हेलो एभ्रिवान, आजको भिडियोमा हामीले IOE admission cut off rank कम्पेरिजनको video लिएर आएको छौँ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत आइओई अन्तर्गतका क्याम्पसहरूमा अध्ययन गर्दाखेरि चाहिँ इन्ट्रान्स एक्जाममा जति ऱ्याङ्क आउँछ त्यो ऱ्याङ्कको आधारमा एडमिसन हुने गर्छ। विभिन्न प्रोग्रामहरूमा विद्यार्थीहरूले आफूलाई पढ्न मन लागेको प्रोग्राममा एप्लाई गर्नुहुन्छ र एडमिसन गर्ने प्रोसेसमा अगाडि बढ्दै गर्दाखेरि आफूले ल्याएको ऱ्याङ्कको आधारमा कुनै पनि इन्जिनियरिङ प्रोग्राम पढ्न पाइन्छ या पाइँदैन भन्ने कुराको सम्भावनालाई हेर्नको लागि अघिल्लो वर्षहरूमा कति ऱ्याङ्कसम्म आउने विद्यार्थीहरूले कुन प्रोग्रामको लागि एप्लाई गर्न पाएको थियो अथवा एडमिसन गर्न पाएको थियो भन्ने कुरालाई चाहिँ एनालाइसिस गरेर हामीले यो भिडियो प्रिपेयर गरेको छौँ। पक्कै पनि यसले विद्यार्थीहरूलाई एकदमै धेरै हेल्पफुल हुन्छ भन्ने आशा राखेको छौँ। र अगाडि बढ्ने क्रममा सबैभन्दा पहिला विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ सबैभन्दा पहिले कट अफ ऱ्याङ्क भनेको के हो त्यो बुझ्नु जरुरी छ। कट अफ ऱ्याङ्क भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अघिल्लो वर्ष त्यति ऱ्याङ्क आउने विद्यार्थीले चाहिँ कुनै एउटा प्रोग्राममा एडमिसन हुने मौका पाएको थियो र सोही अनुरूप यो वर्ष नहुन सक्छ, तर त्यही ऱ्याङ्कको हाराहारीमा चाहिँ यसपालि पनि विद्यार्थीहरूले कुनै एउटा प्रोग्राममा एडमिसन हुन पाउने मौका पाउन सक्छन्। र त्यसको लागि चाहिँ हामीले कट अफ ऱ्याङ्कको डिटेल्स हेर्नुपर्ने हुन्छ, त्यो पछाडि भिडियोमा आउँछ नै। हामीले यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ यहाँ मेन्सन गरिएको कट अफ ऱ्याङ्क चाहिँ थर्ड एडमिसन लिस्टसम्मको छ र यसमा जति पनि कट अफ ऱ्याङ्क मेन्सन गरेको छौँ यो चाहिँ थर्ड एडमिसन लिस्टसम्मको कट अफ ऱ्याङ्क हो। क्याम्पसले चाहिँ आफ्नो आवश्यकता अनुसार पहिलोदेखि चौथो चरणसम्मको भर्ना एप्लिकेसन कल गर्छ र त्यसमा विभिन्न चरणमा 9देखि 12औँ भर्ना सूचीसम्म प्रकाशित गर्छ। अब त्यो हुँदाखेरि चाहिँ पहिलो चरणमा यदि कसैले एडमिसन फर्म भर्न छुटाएको छ भने दोस्रो चरणको एप्लिकेसन खुल्दाखेरि चाहिँ फेरि उसले फर्म भर्न पाउने हुन्छ है। अब यो भिडियोमा अर्को कुरा भनेको चाहिँ हामीले महिला कोटामा जति पनि महिला कोटामा ऱ्याङ्क आउनेहरूले एडमिसन गर्न पाउनु भएको थियो त्यो महिला कोटालाई चाहिँ मेन्सन गरेका छौँ। बाँकी अन्य कोटामा एप्लाई गरेर एडमिसन हुन पाउने ऱ्याङ्क जुन छ त्यो चाहिँ यसमा मेन्सन गरेको छैनौँ। अर्को कुरा भनेको क्याम्पसले लिस्ट प्रकाशित गरिसकेपछि, एडमिसन लिस्ट प्रकाशित गरिसकेपछि विद्यार्थीको दाबी विरोध परेर लिस्ट सचिएको खण्डमा कुनै कुनैमा तलमाथि भएको हुनसक्छ, तर त्यस्तो धेरै चाहिँ होइन, थोरै केही फरक पर्न सक्छ, त्यो कुरालाई कन्सिडर गर्नुहोला है। अब जाउँ IOE admission process. IOE admission process चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ यो चार्टबाट पनि अलिकति क्लियर हुन सकिन्छ। जस्तो कि विभिन्न चरणमा एप्लिकेसन कल गर्दै गर्दाखेरि first phase admission application call भनेर हुन्छ। त्यसमा चाहिँ क्याम्पसले अब एप्लिकेसन आएको आधारमा फर्स्ट एडमिसन लिस्ट निकाल्छ र एडमिसन भइसकेपछि कुनै प्रोग्राममा चाहिँ सिट भ्याकेन्ट गयो भने सेकेन्ड एडमिसन लिस्ट निकाल्छ, त्यसमा पनि फेरि सिट भ्याकेन्ट गयो भने थर्ड एडमिसन लिस्ट निकाल्छ। त्यसरी नै अब थर्ड एडमिसन लिस्टमा पनि फेरि सिट बाँकी रह्यो भने चाहिँ अब second phase admission application call हुन्छ। त्यही अनुसार चाहिँ third phase admission application call हुन्छ, fourth phase admission application call हुन्छ। फर्स्ट एडमिसन एप्लिकेसन कल गर्दै गर्दाखेरि त्यसमा जति पनि विद्यार्थीहरू थर्ड लिस्टसम्म भर्ना हुन्छन्, त्यसपछि सिट भ्याकेन्ट गयो भने सेकेन्ड फेजमा फेरि एप्लिकेसन कल हुन्छ। त्यसरी नै थर्ड फोर्थ हुँदै जान्छ र एडमिसन लिस्ट पनि त्यसरी नै first, second, third, fourth, fifth, six त्यसरी नै प्रोसेसमा अगाडि बढ्छ है। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट फेजमा कुनै विद्यार्थीले इन्ट्रान्स पास गरेको छ तर फर्म भर्न छुटायो भने चाहिँ उसले अब सेकेन्ड फेजको एडमिसन एप्लिकेसन कल हुँदाखेरि फर्म भर्न पाउँछ, एउटा कुरा। अर्को कुरा चाहिँ फर्स्ट फेजमा चाहिँ एप्लिकेसन फर्म भरेको थियो तर त्यसमा नाम निस्किएन, अब चाहिँ फेरि सेकेन्ड फेजमा चाहिँ पाउने सम्भावना छ, भर्छु भन्ने भयो भने त्यो विद्यार्थीले पनि फर्म भर्न पाउँछ। अर्को चाहिँ फर्स्ट फेजमा विभिन्न प्रायोरिटी राखेर दुई तिनवटा प्रोग्राममा प्रायोरिटी राखेर विद्यार्थीले फर्म भर्दै गर्दाखेरि चाहिँ अब आफूलाई चाहिँ जुन पहिलो प्रायोरिटी थियो कुनै प्रोग्राम त्यसमा चाहिँ भर्ना हुन पाइएन, अरू कुनै प्रोग्राममा भर्ना भइयो, अब त्यसपछि सेकेन्ड फेजमा चाहिँ आफ्नो जुन फर्स्ट प्रायोरिटी थियो त्यही नै पाउने सम्भावना छ, फेरि फर्म भर्छु भन्ने भयो भने त्यो विद्यार्थीले पनि फर्म भर्न पाउँछ है। त्यही अनुसार चाहिँ भर्ना प्रोसेस अगाडि बढ्छ। सो हामीले अब यसमा चाहिँ विभिन्न क्याम्पसहरूको आइओई अन्तर्गत चाहिँ 5वटा आङ्गिक क्याम्पसहरू छन्, त्यसमा चाहिँ हामीले 5वटा आङ्गिक क्याम्पसको छुट्टा छुट्टै नै बनाउने प्रयास गरेको छौँ। सबैभन्दा पहिले पुल्चोक क्याम्पसको कुरा गरौँ।
सो धेरै विद्यार्थीहरूको, प्राय सबै विद्यार्थीको पहिलो रोजाइ भनेकै पुल्चोक क्याम्पस हुन्छ। पुल्चोक क्याम्पसमा इन्जिनियरिङ पढ्न चाहना हुन्छ। नेपालमै बसेर इन्जिनियरिङ पढ्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको पहिलो रोजाइ भनेकै पुल्चोक क्याम्पस हुन्छ है। अब पुल्चोक क्याम्पसमा चाहिँ अहिले 8वटा ब्याचलर इन इन्जिनियरिङ प्रोग्रामहरू चाहिँ रन भइरहेको छ। त्यसमा चाहिँ civil engineering, computer engineering, architecture engineering, electrical engineering, अर्को भनेको electronics communication and information engineering, अर्को मेकानिकल इन्जिनियरिङ, एरोस्पेस इन्जिनियरिङ र केमिकल इन्जिनियरिङ। अब यो टोटल इन्जिनियरिङमा पुल्चोक क्याम्पसमा अहिले 624 सिट छ। त्यसमा पनि 276 चाहिँ रेगुलर सिट, 348 चाहिँ फुल फी सिट्स छ। अब धेरै विद्यार्थीहरूलाई कन्फ्युजन के हुने गर्छ भन्दाखेरि चाहिँ रेगुलर सिट भनेको के हो, फुल फी सिट भनेको के हो भनेर लाग्न सक्छ। सो रेगुलर सिट भनेको चाहिँ फुल स्कलरसिप भन्ने बुझ्नु पर्यो, जसमा चाहिँ 4 वर्ष पढ्दै गर्दाखेरि चाहिँ अघिल्लो वर्षको जुन एडमिसन थियो त्यसको आधारमा भन्ने हो भने 62,000, एराउन्ड 62-63 थाउजन्डमा चाहिँ 4 वर्षको कोर्स सकिन्छ है। अब फुल फी सिट भन्ने बित्तिकै फुल फी सिट भनेको चाहिँ फी पे गरेर पढ्ने सिट हो। त्यसमा चाहिँ अघिल्लो वर्षको एडमिसनको आधारमा हेर्ने हो भने चाहिँ 5,50,000देखि 5,55,000सम्ममा चाहिँ 4 वर्षको इन्जिनियरिङ कोर्स सकिन्छ भन्ने हो। फी तिरेर पढ्दाखेरि चाहिँ फुल फी सिटमा चाहिँ त्यो लाग्छ है। सो अगाडि बढ्ने क्रममा चाहिँ हामीले अब सिभिल इन्जिनियरिङबाट सुरु गर्छौँ। धेरै विद्यार्थीहरूको रोजाइ अन्तर्गत नेपालमा प्राय विद्यार्थीहरूले पढ्न खोज्ने सब्जेक्ट सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङमा अब 2080, 2081 र 2082को चाहिँ कट अफ ऱ्याङ्कलाई हेरौँ। त्योभन्दा अगाडि चाहिँ पुल्चोक क्याम्पसमा कति सिट छन् त सिभिल इन्जिनियरिङको भन्दाखेरि चाहिँ रेगुलर पढ्नको लागि रेगुलरमा फुल स्कलरसिपमा 108 सिट छन् र फुल फीमा चाहिँ 84 सिट छन् है। त्यसमा चाहिँ अब 2080, 2081 र 2082मा चाहिँ कट अफ ऱ्याङ्क जस्तो रेगुलरमा हेर्ने हो भने first, second, third admission list भनेर छ यहाँनिर। सो पहिलो पटककै फर्स्ट एडमिसन लिस्टमै नाम चाहिँ अब 231 ऱ्याङ्क आउनेसम्मको आएको थियो भने सेकेन्डमा चाहिँ 2081मा चाहिँ 285 ऱ्याङ्कसम्मकोले रेगुलरमा पाएको थियो। त्यसपछि 2082मा हेर्ने हो भने 318 ऱ्याङ्क आउनेले फर्स्ट एडमिसन लिस्टमा चाहिँ भर्ना हुने मौका पाएको थियो है। अब 2080मै सेकेन्ड लिस्टमा जाँदाखेरि चाहिँ 246 ऱ्याङ्क आउनेसम्मले अब एडमिसन हुने मौका पायो भने 2081मा 300, 2082मा 331 ऱ्याङ्कसम्म आउने स्टुडेन्टले चाहिँ सिभिल इन्जिनियरिङ रेगुलरमा एडमिसन हुने मौका पायो। अब यहाँ थर्ड एडमिसन लिस्टमा चाहिँ 2080कोमा ड्यास देख्नुहुन्छ, त्यसरी नै अरू इन्जिनियरिङको पनि पछाडि ड्यास ड्यास देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ 108 सिटमा चाहिँ फर्स्ट र सेकेन्ड एडमिसन लिस्टमै अब यो सिट फुल भइसक्यो। थर्ड एडमिसन लिस्टमा त्यहाँ कुनै पनि सिट खाली भएन। त्यो कारणले गर्दाखेरि चाहिँ थर्ड लिस्टमा अब कुनै पनि त्यहाँ अरू ऱ्याङ्क अथवा अरू स्टुडेन्टको त्यहाँ नेम लिस्टमा नाम आएन, त्यसरी बुझ्नु पर्यो है। अब यदि केही गरी पछि कुनै विद्यार्थीले छोड्यो अथवा चाहिँ केही सिट खाली भयो भने फेरि सेकेन्ड फेज एप्लिकेसन कल गर्दाखेरि चाहिँ त्यसमा कुनै सिट खाली भयो भने चाहिँ त्यसमा सिट बाँकी बसेर फेरि एप्लाई गर्न मिल्ने त्यो केसहरू आउँछ है। 2081 र 2082मा चाहिँ थर्ड लिस्टमा पनि पुगेको थियो। त्यो हुँदाखेरि चाहिँ लिस्ट चाहिँ अब रिमार्क्समा हेर्ने हो भने 246देखि 341, 80, 81, 82को चाहिँ कम्पेयर गर्ने हो भने अब यसपालि चाहिँ 246देखि 341सम्म ऱ्याङ्क आउने विद्यार्थीहरूले चाहिँ ल है रेगुलरमा पाउने सम्भावना छ है भन्ने तरिकाले बुझ्नु पर्यो। अब यो एकदम एक्ज्याक्ट चाहिँ होइन, यसपालि पनि यस्तै हुनसक्छ है भन्ने एउटा पोसिबिलिटी चाहिँ त्यसरी हेर्नु पर्यो। फुल फीको कुरा गर्ने हो भने 2080, 2081 र 2082मा ल हेरौँ है त। यहाँनिर अब ऱ्याङ्क चाहिँ कस्तो छ भन्दाखेरि 80मा 610 ऱ्याङ्क ल्याउनेले फर्स्ट एडमिसनमा चाहिँ एडमिसन लिस्टमा चाहिँ नाम आएको थियो भने 2081मा 664, 2082मा 787 ऱ्याङ्क आउनेको चाहिँ फर्स्ट एडमिसन लिस्टमा नाम आएको थियो। अब त्यही अनुसार चाहिँ थर्ड लिस्टमा पुग्दाखेरि चाहिँ 80मा 871, 2081मा चाहिँ 749 र 2082मा चाहिँ 985 ऱ्याङ्क आउनेको चाहिँ एडमिसन लिस्टमा नाम आएको थियो। सो भनेको त्यति ऱ्याङ्क आउने सम्मले चाहिँ एडमिसन गर्न पाएको थियो। सो कट अफ ऱ्याङ्क रिमार्क्सलाई हेर्ने हो भने 2080देखि 82सम्म हेरियो भने 749देखि 985सम्म त्यो रेन्जमा चाहिँ यसपालि पनि अब यदि यही अनुसार विद्यार्थीको इन्ट्रेस्ट यही अनुसार भयो सिभिल इन्जिनियरिङमा भने चाहिँ फुल फीमा चाहिँ 749देखि 985सम्मकोले अगाडिको 3 वर्षको बिचमा त्यस्तो भेरिएसन थियो। यसपालि पनि त्यही रेन्जमा चाहिँ पाउन सकिन्छ है भन्ने हिसाबले हेर्न सकिन्छ। अर्को कुरा भनेको हामीले यहाँ सरस्वती हेर्दाखेरि चाहिँ यो एफ मेन्सन गरेको पनि देख्न सक्छौँ। यो एफ मेन्सन गरेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ फिमेल कोटामा चाहिँ यो अगाडि जुन ऱ्याङ्क मेन्सन गरिएको छ, यो चाहिँ ओपनमा भयो होइन। पछाडि एफ मेन्सन गरेको चाहिँ फिमेल कोटामा चाहिँ एप्लाई गर्नेहरूले चाहिँ फिमेलको केसमा चाहिँ फेरि अब 2080मा सिभिल रेगुलर पढ्दाखेरि 503 ऱ्याङ्कसम्मको लिन पाएको थियो, 2081मा 502 ऱ्याङ्क ल्याउनेले पनि मौका पाएको थियो भने 2082मा चाहिँ फेरि अब फिमेलको केसमा फर्स्ट एडमिसन लिस्टमा 484ले मौका पायो। त्यसपछि सिट अझै फिमेल कोटामा बाँकी भयो, त्यो कारणले गर्दाखेरि 491ले पनि मौका पायो। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। फिमेल कोटा चाहिँ टोटल सिटको 10% सिट चाहिँ फिमेल कोटा हुन्छ। त्यसमा चाहिँ यदि केही गरी त्यही ओपनभित्र नै 10% फिमेलको सङ्ख्या पुग्यो, ऱ्याङ्क पुग्यो भने चाहिँ पछाडि ऱ्याङ्क जाने सम्भावना चाहिँ हुँदैन है। सो सिभिल इन्जिनियरिङको यसरी बुझौँ र सिभिल इन्जिनियरिङलाई ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ 246देखि 341 त्यो रेन्जमा चाहिँ अब रेगुलरमा पाउन सक्ने सम्भावना भयो। त्यसमा थोरै ऱ्याङ्क त अगाडि अथवा पछाडि हुन सक्ने भयो यसपालिको केसमा होइन। अर्को चाहिँ फुल फीको केसमा चाहिँ 749देखि 985 भनेको अब 750देखि 1000सम्मको ऱ्याङ्कले चाहिँ फुल फीमा पनि पढ्न पाउने सक्ने सम्भावना छ है भन्ने हिसाबले बुझ्न सक्नु पऱ्यो है। सो त्यही अनुसार चाहिँ तपाईँहरूले अब आफ्नो ऱ्याङ्क कस्तो आउँछ, त्यही अनुसार सिभिल इन्जिनियरिङ पढ्न पाउँछु या पाउँदिनँ पुल्चोकमा भन्ने कुरालाई चाहिँ यसबाट एनालाइसिस गर्न सकियो। सो नेक्स्टमा छ पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ। पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि एकदमै धेरै टफ कम्पिटिसन छ। हुन त अहिले धेरै विद्यार्थीहरूको इन्ट्रेस्ट नै कम्प्युटर इन्जिनियरिङ छ। त्यसमा पनि अब पुल्चोक क्याम्पस भनिसकेपछि विद्यार्थीहरूको इन्ट्रेस्ट एकदमै धेरै हुने नै भयो। टप ऱ्याङ्क ल्याउने विद्यार्थीहरू धेरै जसोको इन्ट्रेस्ट चाहिँ कम्प्युटर इन्जिनियरिङमा छ भन्ने कुरा चाहिँ यो कट अफ ऱ्याङ्कले पनि देखाउँछ। जस्तो कि 2080, 2081 र 2082को कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने रेगुलर सिट जम्मा 36 सिट हो। त्यसमा चाहिँ अब 2080मा 29 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ फर्स्ट एडमिसन लिस्टमा चाहिँ कम्प्युटरमा रेगुलरमा भर्ना हुने मौका पाएको थियो भने 2081मा 34 ऱ्याङ्कसम्म, 2082मा 27 ऱ्याङ्कसम्म ओपनमा चाहिँ कम्प्युटर इन्जिनियरिङमा रेगुलरमा भर्ना हुने मौका पाएको थियो। 2080को केसमा चाहिँ सेकेन्ड सिट भ्याकेन्ट भएर चाहिँ सेकेन्ड लिस्टमा पनि 30 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ कम्प्युटर इन्जिनियरिङ रेगुलरमा एडमिसन हुने मौका पायो भने बाँकी चाहिँ सबै यहाँ ड्यास ड्यास देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अब यसमा सिट भ्याकेन्ट गएन। जस्तो कि 81 र 82मा फर्स्ट एडमिसन लिस्टमै कम्प्युटर इन्जिनियरिङ रेगुलरको एडमिसन टोटल सिट फुल भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब सेकेन्ड र थर्डमा त्यो अरू नेम लिस्टहरू आएन है। अब यसको रिमार्क्समा हेर्ने हो भने 27देखि 30सम्म ऱ्याङ्क ल्याउनेले चाहिँ ओपनमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पुल्चोकमा पाउने सम्भावना हुँदो रहेछ। अनि त्यसमा पनि फिमेलको केसमा हेरियो भने चाहिँ अब फिमेल 10% सिट जुन फिमेल कोटामा छ, त्यसमा हेरियो भने चाहिँ 139 ऱ्याङ्कसम्म ल्याउनेले पनि 2080मा चाहिँ मौका पाएको थियो रेगुलरमा कम्प्युटर पढ्नको लागि भने 81 र 82को केसमा चाहिँ अलिकति अगाडि ऱ्याङ्क आउने विद्यार्थीहरूको, जस्तो कि 81मा 62 ऱ्याङ्क ल्याउने विद्यार्थी, 82मा चाहिँ 40 ऱ्याङ्कसम्म ल्याउने फिमेल विद्यार्थीले चाहिँ पुल्चोकमा कम्प्युटर इन्जिनियरिङमा रेगुलरमा एडमिसन पाउने मौका पाएको थियो है। अब फुलफीको केसमा कुरा गर्ने हो भने फुलफीमा चाहिँ 2080मा फर्स्ट एडमिसन लिस्टमा 209 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ फर्स्ट एडमिसनमा लिस्टमा चाहिँ नाम आएको थियो भने 2081मा 174 ऱ्याङ्क, 2082मा 179 ऱ्याङ्कसम्मकोले चाहिँ मौका पाएको थियो। त्यसमा फिमेलको कुरा गर्ने हो भने फिमेल कोटामा चाहिँ 2080मा 328, 2081मा 214, 2082मा 389 ऱ्याङ्कसम्म आउने फिमेलले चाहिँ कम्प्युटर इन्जिनियरिङ पुल्चोकमा चाहिँ फुल फीमा पढ्न पाउने मौका पाएको थियो। अब फर्स्ट एडमिसन लिस्टमा सिट सबै भरिएन। फर्स्ट एडमिसनमा सिट भ्याकेन्ट भइसकेपछि सेकेन्ड एडमिसन लिस्टमा अर्को ऱ्याङ्क, अर्को लिस्ट निस्कियो। त्यसमा चाहिँ 2080मा 233 ऱ्याङ्कसम्म, 2081मा 204, 2082मा 193 ऱ्याङ्कसम्म आउने विद्यार्थीले चाहिँ भर्ना हुने मौका पाए। अब त्यसपछि थर्ड एडमिसन लिस्टमा जाँदाखेरि 80 र 81मा चाहिँ थर्ड एडमिसन लिस्टमा सम्म पुगेको देखिन्छ। त्यसपछि 2082मा चाहिँ थर्ड एडमिसन लिस्टमा चाहिँ अब सेकेन्ड एडमिसन लिस्टबाट नै सिट फुल भएको देखिन्छ। र यसमा अलिकति ऱ्याङ्कलाई हेर्ने हो भने पनि ऱ्याङ्क चाहिँ जस्तो घट्दै घट्दै गएको जस्तो पनि देखिन्छ। फुल फीकै केसमा हेरौँ त यहाँनिर 2080मा 244सम्मकोले मौका पाएको थियो भने 2082मा थर्ड लिस्टसम्म पुग्दाखेरि चाहिँ 193 ऱ्याङ्कसम्मकोले मौका पाएको थियो भनेको चाहिँ विद्यार्थीहरूको चाहिँ इन्ट्रेस्ट कम्प्युटर इन्जिनियरिङमा छ है भन्ने कुरा यसबाट पनि प्रष्ट बुझ्न सकिन्छ। र रिमार्क्समा हेर्ने हो भने अब यो पटक कति ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ पुल्चोकमा कम्प्युटर इन्जिनियरिङ पढ्न पाइन्छ होला त भन्ने हेर्दाखेरि चाहिँ 193देखि 244सम्म यो 3 वर्षको रेन्जमा त्यस्तो रहेछ हैन। यसपालि पनि अब त्यो बिचमा अथवा त्यो ऱ्याङ्कभन्दा केही अगाडि पछाडि हुँदाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न पाउने सम्भावना रहन्छ, त्यसरी बुझ्नु पर्यो है। अब हामी जाउँ आर्किटेक्चर इन्जिनियरिङ। आर्किटेक्चर इन्जिनियरिङको कुरा गर्नुपर्दाखेरि पुल्चोक क्याम्पसमा चाहिँ रेगुलरमा 24 सिट, फुल फीमा 24 सिट छ, जसमा चाहिँ 2080, 81 र 82को कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने रेगुलरमा 2080मा फर्स्ट एडमिसनदेखि थर्ड एडमिसनसम्म जाँदाखेरि चाहिँ 811 ऱ्याङ्क आउनेसम्मले चाहिँ थर्ड एडमिसन लिस्टसम्म मौका पाएको थियो। 2081मा चाहिँ 860 ऱ्याङ्क आउनेसम्मले एडमिसन हुने मौका पाएको थियो भने 2082को कुरा गर्ने हो भने चाहिँ सेकेन्ड एडमिसन लिस्टसम्म मात्रै चाहिँ लिस्ट निस्किएको छ। त्यो हुँदाखेरि चाहिँ 1285 ऱ्याङ्क आउनेसम्मले चाहिँ आर्किटेक्चर इन्जिनियरिङ रेगुलर पुल्चोकमा पढ्न पाउने मौका पाएको थियो। सो यो रेन्जलाई हेर्ने हो भने 3 वर्षको रेन्जलाई हेर्ने हो भने चाहिँ 811देखि 1285सम्म चाहिँ अघिल्लो वर्षहरूमा त्यो ऱ्याङ्कमा चाहिँ आर्किटेक्चरल इन्जिनियरिङ पढ्न पाउने मौका पाएको रहेछन्। अब यसपालि पनि त्यही अनुसार चाहिँ आफूले रेगुलर पाउँछु या पाउँदिनँ भन्ने कुरा चाहिँ सोच्न सक्नुहुन्छ तपाईँहरूले है। आर्किटेक्चर इन्जिनियरिङमा फुल फीको कुरा गर्ने हो भने 2080, 2081 र 2082को रेन्जलाई हेर्ने हो भने त्यसरी नै हेर्दाखेरि चाहिँ 2080मा चाहिँ 1392 ऱ्याङ्कसम्म आउनेले थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि चाहिँ एडमिसन हुने मौका पाएको थियो भने 2081मा 1861सम्म आउने ऱ्याङ्क आउने विद्यार्थीले चाहिँ एडमिसन हुने मौका पाएको थियो। 2082मा चाहिँ 2498 ऱ्याङ्क ल्याउनेसम्मले पनि आर्किटेक्चर इन्जिनियरिङ चाहिँ फुल फीमा पढ्न पाउने मौका पाएको थियो। त्यसरी हेर्दाखेरि कट अफ ऱ्याङ्कमा रिमार्क्समा हेर्दाखेरि चाहिँ 2080देखि 82सम्म जाँदाखेरि एकदमै धेरै नै डिफ्रेन्स जस्तो देखिन्छ। यो भनेको चाहिँ विद्यार्थीहरूको अलिकति पछाडि ऱ्याङ्क आउँदाखेरि पनि 2082मा चाहिँ आर्किटेक्चर इन्जिनियरिङ पुल्चोकमा पढ्न पाएको देखिन्छ। त्यो कारणले गर्दाखेरि अब यसपालि पनि 2498 ऱ्याङ्कभन्दा अगाडि ऱ्याङ्क आउने विद्यार्थीहरूको चाहिँ कतिको इन्ट्रेस्ट हुन्छ त आर्किटेक्चर इन्जिनियरिङ पढ्नलाई, त्यसको आधारमा चाहिँ यो ऱ्याङ्क अब पछाडि जान पनि सक्छ अथवा चाहिँ 2080मा जस्तो अगाडि नै विद्यार्थीहरूको चाहिँ त्यो ऱ्याङ्कसम्म पनि आउन सक्छ। त्यसरी हेर्दाखेरि चाहिँ रिमार्क्समा 1392देखि 2498 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले चाहिँ पुल्चोकमा आर्किटेक्चर इन्जिनियरिङ पाउन सक्ने सम्भावना छ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा छ इलेक्ट्रिकल इन्जिनियरिङ। पुल्चोक क्याम्पसमा इलेक्ट्रिकल इन्जिनियरिङको लागि रेगुलरमा 36 सिट, फुल फीमा 60 सिट छ। त्यसमा चाहिँ अब 2080, 2081 र 2082को कट अफ ऱ्याङ्कलाई हेर्दाखेरि रेगुलरमा हेर्ने हो भने 2080मा फर्स्ट एडमिसन लिस्टमा 504 ऱ्याङ्कसम्म आउने विद्यार्थीले चाहिँ एडमिसन हुने मौका पाएको थियो भने 2080कै थर्ड एडमिसन लिस्टमा रेगुलरमा चाहिँ 602सम्मकोले मौका पाएको रहेछ। 2081मा चाहिँ 518देखि 535, यो फर्स्ट फेजको एडमिसनमा चाहिँ 535 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले थर्ड एडमिसन लिस्टसम्म चाहिँ एडमिसन हुने मौका पाएको थियो भने 2082मा 370देखि 393सम्म चाहिँ ओपनमा यसरी रेगुलरमा चाहिँ एडमिसन हुने मौका पाएको रहेछ। अब फिमेलको कुरा गर्ने हो भने फिमेल कोटामा चाहिँ 2080मा 943सम्मकोले, 2081मा चाहिँ अब यही फिमेल कोटामा जो फिमेल कोटामा पर्नुहुन्छ उहाँहरू चाहिँ यही ऱ्याङ्कभन्दा अगाडि नै फिमेल कोटाको सिटमा भरिएको कारणले गर्दा यसमा फिमेलको चाहिँ कुनै पनि मेन्सन देखिएन भनेको 518 भित्र नै, जस्तो कि यहाँ हेरियो भने रेगुलरमा 518 भित्र नै 10% फिमेलको कोटा चाहिँ सिट चाहिँ त्यहीँ पुगिसकेको भएर योभन्दा पछाडि फिमेलको अरू गएन भन्ने कुरा बुझ्नु पर्यो है। 2082मा चाहिँ जस्तो कि सेकेन्ड एडमिसन लिस्टमा जाँदाखेरि 1400 ऱ्याङ्कसम्म ल्याउने फिमेलले पनि पुल्चोकमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ रेगुलरमा पढ्न पाउने सम्भावना, पढ्न पाउने मौका चाहिँ त्यहाँ पाउनु भएको रहेछ।
जस्तै कि कट अफ रिमार्क्सको कुरा गर्ने हो भने 602देखि 393 भनेको 2080मा चाहिँ 602ले पनि मौका पाएको थियो भने 2082मा आउँदाखेरि चाहिँ 393सम्मकोले मात्र मौका पाएको रहेछ। यसरी चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि पनि विद्यार्थीको इन्ट्रेस्ट अलिकति बढेको जस्तो देखिन्छ। त्यो हुँदाखेरि चाहिँ 2080मा अलि पछाडि ऱ्याङ्क आउँदाखेरि पनि पढ्न पाउने मौका पाइएको थियो भने 2082मा चाहिँ अलिकति अगाडि ऱ्याङ्क आउँदाखेरि पनि अब पढ्न नपाएको अवस्था देखियो, होइन। जस्तै 2080को तुलनामा चाहिँ 2082मा चाहिँ 393 भनेको लगभग 200 ऱ्याङ्क फरक परिसक्यो त्यहाँनिर, होइन। अब यसपालि पनि विद्यार्थीको इन्ट्रेस्ट अनुसार अब यही रेन्जमा चाहिँ रेगुलरमा सिट पाउने कि नपाउने भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ भन्ने कुरा हो। अब फुल फीको हेरौँ। फुल फीको हेर्दाखेरि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा 2080मा थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि चाहिँ 1731 ऱ्याङ्क ल्याउने स्टुडेन्टले पनि त्यहाँ इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ फुल फीमा पढ्न पाउने मौका पाएको थियो भने 2081मा चाहिँ 1871सम्मकोले मौका पाए थर्ड एडमिसन लिस्टसम्म जाँदा। 2082मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 1319 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ एडमिसन हुने मौका पाए। अब फिमेलको कुरा गर्ने हो भने फिमेलमा 2082मा चाहिँ 2110 ऱ्याङ्कसम्म जाँदाखेरि पनि फिमेलले चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ फुल फीमा पढ्न पाउने मौका पाए। भनेपछि कट अफ ऱ्याङ्क रिमार्क्सको कुरा गर्ने हो भने 1731देखि 1319 भनेको यसमा पनि यो ऱ्याङ्क चाहिँ अलिकति 2080मा चाहिँ पछाडि ऱ्याङ्क आउँदाखेरि पनि इलेक्ट्रिकल इन्जिनियरिङ फुल फीमा पढ्न पाइएको थियो भने अब घट्दै घट्दै गएर चाहिँ 2082मा 1319 ऱ्याङ्क आउँदाखेरि चाहिँ थर्ड एडमिसनमा इलेक्ट्रिकल इन्जिनियरिङ एडमिसन गर्न पाइएको भन्ने कुरा देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा पनि अलिकति कम्पिटिसन बढिरहेको हो कि भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ। अब हामी जाउँ Electronics Communication and Information Engineering। Pulchowk क्याम्पसमा Electronics Communication and Information Engineering पढ्नको लागि टोटल 48 सिट छन्। त्यसमा पनि रेगुलरमा 24 सिट, फुल फीमा 24 सिट छन्। एडमिसन लिस्टको कुरा गर्ने हो भने 2080, 81, 82को कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने 2080मा चाहिँ 125 चाहिँ फर्स्ट एडमिसन लिस्टमा 125 ऱ्याङ्कसम्म ल्याउने विद्यार्थीले चाहिँ एडमिसन गर्ने मौका पाएको थियो भने 2081मा आउँदाखेरि चाहिँ त्यो चाहिँ अब कट अफ ऱ्याङ्क चाहिँ 94मा झरेको देखिन्छ। 2082मा 84सम्म ऱ्याङ्क ल्याउनेले फर्स्ट एडमिसन लिस्टमा रेगुलरमा एडमिसन गर्न पाएको देखिन्छ। त्यसपछि 2080मै अब सेकेन्ड लिस्टसम्म आइपुग्दाखेरि चाहिँ सिट भरिएर थर्ड लिस्टमा चाहिँ अब कुनै पनि त्यहाँ ऱ्याङ्क देखिँदैन भनेको सेकेन्ड एडमिसनमै चाहिँ सिट फुल भएको देखिन्छ। 2081मा चाहिँ थर्ड लिस्टसम्म जाँदाखेरि 110 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ एडमिसन हुने मौका पाएको थियो भने 2082मा चाहिँ सेकेन्ड एडमिसन लिस्टसम्म 87 ऱ्याङ्क ल्याउनेसम्मकोले चाहिँ 87 ऱ्याङ्क ल्याउनेसम्म, 2082मा चाहिँ 87 ऱ्याङ्क ल्याउनेसम्मकोले चाहिँ एडमिसन हुने मौका पाएको देखिन्छ। यसरी चाहिँ अब 2082मा पनि थर्ड एडमिसन लिस्टसम्म गएन, त्यो सेकेन्ड एडमिसन लिस्टमै इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्फर्मेसन इन्जिनियरिङको रेगुलर सिट चाहिँ भरिएको देखिन्छ। अब यसरी कट अफ ऱ्याङ्क रिमार्क्सलाई हेर्ने हो भने 87देखि 133सम्म भनेको 3 वर्षको जुन कट अफ ऱ्याङ्क छ त्यसलाई आधार मान्ने हो भने 87देखि 133सम्म चाहिँ ऱ्याङ्क आउँदाखेरि पुल्चोकमा Electronics Communication and Information Engineering चाहिँ रेगुलरमा पढ्न पाउने सम्भावना देखिन्छ। त्यसमा पनि फिमेलको हेर्ने हो भने चाहिँ फिमेलको फेरि डिफ्रेन्स छ। फिमेलको कुरा गर्ने हो भने 2080मा चाहिँ 242 ऱ्याङ्क ल्याउनेसम्मले मौका पाएको थियो भने 2081मा चाहिँ 395 ऱ्याङ्क ल्याउनेसम्मले पनि फिमेलले चाहिँ रेगुलरमा पढ्न पाउने मौका पाए। त्यसपछि 2082मा 468 ऱ्याङ्क ल्याउँदासम्म पनि फर्स्ट एडमिसन लिस्टमै चाहिँ Electronics Communication and Information Engineering रेगुलरमा पढ्न पाउने मौका पाए। अब फुल फीको कुरा गरौँ। फुल फीको कुरा गर्ने हो भने 2080मा चाहिँ फर्स्टदेखि थर्डसम्म जाँदाखेरि 422 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ एडमिसन हुने मौका पायो भने 2081मा चाहिँ 410देखि 530सम्म चाहिँ थर्ड एडमिसन लिस्टमा पुग्दाखेरि 530 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ एडमिसन हुने मौका पाए। त्यसपछि 2082मा हेर्दाखेरि चाहिँ 376 ऱ्याङ्क ल्याउनेसम्मले पनि एडमिसन हुने मौका पाए। अब फेरि यसमा पनि फिमेलको कुरा गर्ने हो भने फिमेलको कट अफ ऱ्याङ्क हेर्ने हो भने चाहिँ 2080मा 534, 2081मा थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 884, त्यसपछि 2082मा फर्स्ट एडमिसन लिस्टमै 824 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ पुल्चोकमा Electronics Communication and Information Engineering फुल फीमा पढ्न पाउने मौका पायो। सो कट अफ ऱ्याङ्क हेर्ने हो भने चाहिँ 376देखि 530 ऱ्याङ्कसम्म आउँदाखेरि चाहिँ 3 वर्षको कम्पेयर गर्दाखेरि चाहिँ त्यो रेन्जमा चाहिँ अब पुल्चोकमा फुल फीमा Electronics Communication and Information Engineering पढ्न पाउने जस्तो देखियो। सो अब यसपालि पनि त्यही अनुसार हुनसक्छ। तपाईँहरूले यो कट अफ ऱ्याङ्कलाई हेरेर आफूले पढ्न पाउँछु या पाउँदिनँ भन्ने कुरा इन्ट्रान्सको रिजल्ट आइसकेपछि आफ्नो ऱ्याङ्कको आधारमा चाहिँ यो एनालाइसिस गर्न सक्नुहुन्छ है। अर्को जाउँ मेकानिकल इन्जिनियरिङ। मेकानिकल इन्जिनियरिङमा पुल्चोक क्याम्पसमा रेगुलरमा 24 सिट, फुल फीमा 24 सिट गरेर टोटल 48 सिट छन्। त्यसमा चाहिँ 2080, 2081 र 2082को कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने अब रेगुलरमा चाहिँ 2080देखि 2082सम्म जाँदाखेरि 386देखि 524 ऱ्याङ्क त्यो रेन्जमा चाहिँ पुल्चोकमा मेकानिकल इन्जिनियरिङ चाहिँ रेगुलरमा पढ्न पाउने सम्भावना जस्तो देखिन्छ। त्यसमा पनि 2080मा चाहिँ 351देखि 386, थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि चाहिँ 386 ऱ्याङ्क ल्याउनेसम्मको स्टुडेन्टले चाहिँ एडमिसन हुने मौका पाएको थियो भने 2081मा 524 ऱ्याङ्कसम्म, त्यसपछि 2082मा फेरि 387 ऱ्याङ्कसम्म आउने विद्यार्थीले चाहिँ एडमिसन हुने मौका पाएको थियो। जस्तो कि यसमा अब 2080देखि 2081मा जाँदाखेरि चाहिँ अलिकति ऱ्याङ्क बढे जस्तो देखिन्छ, फेरि 2082मा आउँदाखेरि त्यो घटे जस्तो देखिन्छ। भनेको चाहिँ यो रेन्ज चाहिँ कट अफ चाहिँ सधैँ बढ्छ मात्रै भन्ने पनि हुँदैन, घट्छ मात्रै भन्ने पनि हुँदैन, हरेक वर्ष एउटै हुन्छ पनि हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। अब तपाईँहरूको यो तपाईँहरूले इन्ट्रान्स एक्जाम दिँदै गर्दाखेरि तपाईँहरू पढ्ने बेलामा चाहिँ विद्यार्थीहरूको इन्ट्रेस्ट कतातिर बढी छ भन्ने कुराले पनि यो कट अफ ऱ्याङ्क चाहिँ अलिकति चेन्ज भइरहेको हुन्छ। सो फुल फीको कुरा गर्ने हो भने 2080मा 939, फर्स्ट एडमिसन लिस्टमा चाहिँ 939 ऱ्याङ्क ल्याउनेले एडमिसन हुने मौका पाएको थियो भने थर्डसम्म पुग्दाखेरि चाहिँ 1424 ऱ्याङ्क आउनेसम्म विद्यार्थीले चाहिँ पुल्चोकमा मेकानिकल इन्जिनियरिङ 2080मा फुल फीमा पढ्न पाउने मौका पाएको रहेछ। भनेपछि 2081मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 1309 ऱ्याङ्क, 2082मा जाँदाखेरि 1263 ऱ्याङ्कसम्म आउनेले पुल्चोकमा थर्ड एडमिसन लिस्टसम्म फर्स्ट फेजको एडमिसन हुँदाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङ फुल फीमा पढ्न पाउने मौका पाएको रहेछ। अब त्यसमा फिमेलको कुरा गर्ने हो भने फिमेल जस्तो कि 2080मा तपाईँहरूले यहाँ फिमेल देख्नुभएको छैन होइन, तर 2081 र 2082मा चाहिँ के छ भन्दाखेरि फिमेलको कोटा चाहिँ अलिकति पछाडिसम्म, ऱ्याङ्क अलिकति पछाडिसम्म जाँदाखेरि पनि फिमेलहरूले चान्स पाएको देखिन्छ। त्यसरी चाहिँ ओभरअल रिमार्क्सलाई हेर्ने हो भने ओपनमा चाहिँ 1263देखि 1424 ऱ्याङ्कसम्म आउँदाखेरि चाहिँ मेकानिकल इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसमा फुल फीमा पढ्न पाएको देखिन्छ भने यो वर्ष पनि केही तलमाथि त्यही रेन्जमा हुनसक्छ भन्ने पोसिबिलिटी रहन्छ। सो अर्को इन्जिनियरिङमा जाँदाखेरि चाहिँ एरोस्पेस इन्जिनियरिङ। अब एरोस्पेस इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसमा अहिले टोटल 48 सिट छन्, जसमा चाहिँ रेगुलरमा 12 सिट र फुल फीमा चाहिँ 36 सिट छ। अब यसमा पनि 2080, 2081 र 2082को कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने एरोस्पेस इन्जिनियरिङ रेगुलर पढ्न पाउनेमा 2080मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 558 ऱ्याङ्क ल्याउने विद्यार्थीले भर्ना हुने मौका पाएको थियो भने 2081मा जाँदाखेरि चाहिँ जस्तो यहाँ बिचमा ड्यास देख्न सक्नुहुन्छ होइन, फर्स्ट एडमिसन लिस्टमा 393सम्म ऱ्याङ्क ल्याउने विद्यार्थीले एडमिसन हुने मौका पाए, सबै सिट भरियो। तर सेकेन्ड एडमिसनमा चाहिँ कुनै विद्यार्थीको चाहिँ इन्ट्रेस्ट चेन्ज भयो होला अथवा चाहिँ केही कुनै कारणले गर्दाखेरि अर्को प्रायोरिटीमा सिफ्ट भएको, अर्को क्याम्पसमा भर्ना गरेको त्यो केही हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सिट फेरि खाली भइसकेपछि थर्ड एडमिसन लिस्टमा अर्को विद्यार्थीले मौका पाए। त्यो हुँदाखेरि चाहिँ 444 ऱ्याङ्क ल्याउने विद्यार्थीसम्मले चाहिँ थर्ड एडमिसन लिस्टमा एरोस्पेस रेगुलर पायो भन्ने कुरा यहाँबाट बुझ्न सकियो। 2082को कुरा गर्ने हो भने फर्स्ट एडमिसन लिस्टमै जति विद्यार्थीहरूको नाम आएको थियो उहाँहरू सबैले भर्ना गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ 386 ऱ्याङ्क ल्याउने विद्यार्थीसम्म चाहिँ पुल्चोकमा एरोस्पेस इन्जिनियरिङ रेगुलर पढ्न पायो भन्ने कुरा यहाँबाट देखिन्छ। सो कट अफ ऱ्याङ्कको रिमार्क्सलाई हेर्ने हो भने 444देखि 558सम्म ऱ्याङ्क आउँदाखेरि चाहिँ एरोस्पेस इन्जिनियरिङ रेगुलर पाउन सक्ने सम्भावना जस्तो देखियो।
अब यो सम्भावनाका कुराहरू मात्रै हुन्, किनभने यो कट अफ ऱ्याङ्क सधैँ एउटै हुन्छ भन्ने छैन, अगाडि पछाडि के चेन्ज भइराखेको हुनसक्छ, जुन कुरा यहाँ पनि प्रश्न देख्न सकिन्छ। एरोस्पेस इन्जिनियरिङमा फुल फीमा 2080मा चाहिँ थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि 2430 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले एडमिसन हुने मौका पाएको थियो भने 2081मा चाहिँ 2137 ऱ्याङ्क ल्याउनेसम्म र 2082मा चाहिँ 1933 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ एरोस्पेस इन्जिनियरिङ फर्स्ट फेजको एडमिसनमा चाहिँ विद्यार्थीले भर्ना हुने मौका पाएको थियो। त्यसलाई चाहिँ कट अफ ऱ्याङ्क रिमार्क्सको रूपमा हेर्ने हो भने 1933देखि 2430सम्म ऱ्याङ्क आउँदाखेरि चाहिँ पुल्चोकमा एरोस्पेस इन्जिनियरिङ फुल फीमा पढ्न पाउने जस्तो देखियो। केमिकल इन्जिनियरिङको कुरा गरौँ। पुल्चोक क्याम्पसमा केमिकल इन्जिनियरिङमा टोटल रेगुलरमा 12 सिट र फुल फीमा 36 सिट छन्। त्यसमा चाहिँ अब 2080, 2081 र 2082को कट अफ ऱ्याङ्कलाई हेर्ने हो भने 2080मा चाहिँ 1273 ऱ्याङ्क ल्याउनेसम्मकोले फर्स्ट फेजको एडमिसनमा, जस्तो सेकेन्ड एडमिसन लिस्टसम्म आउँदाखेरि 1273 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ एडमिसन हुने मौका पाएको थियो भने 2081मा चाहिँ 809 ऱ्याङ्क ल्याउनेसम्मकोले फर्स्ट एडमिसनमा, त्यसपछि थर्ड एडमिसन लिस्टसम्म पुग्दाखेरि 1277 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले चाहिँ एडमिसन हुने मौका पाएको थियो भने 2082मा चाहिँ अब 881 ऱ्याङ्क ल्याउनेसम्मकोले विद्यार्थीले चाहिँ केमिकल इन्जिनियरिङ रेगुलरमा एडमिसन हुने मौका पाएको थियो। अब यसलाई कट अफ ऱ्याङ्क रिमार्क्समा हेर्ने हो भने 3 वर्षको जुन रेन्जलाई हेर्ने हो भने 881देखि 1277 ऱ्याङ्क ल्याउँदाखेरिसम्ममा चाहिँ केमिकल इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसमा रेगुलर पढ्न पाउने सम्भावना देखियो। त्यसमा चाहिँ 2080, 2081 र 82मा फुल फीको कुरालाई हेरौँ। फुल फीमा चाहिँ थर्ड एडमिसन लिस्टसम्म जाँदाखेरि चाहिँ केमिकल इन्जिनियरिङ 4466 ऱ्याङ्क ल्याउनेसम्मको विद्यार्थीले केमिकल इन्जिनियरिङमा पढ्न पाउने मौका पाइरहेको देखिन्छ भने 2081मा चाहिँ 4563 ऱ्याङ्क र 2082मा आउँदाखेरि 4112 ऱ्याङ्क ल्याउँदाखेरि चाहिँ केमिकल इन्जिनियरिङ पढ्न पाउने सम्भावना देखियो। अब यो थर्ड एडमिसन लिस्टसम्मको कुरा हो। त्यो हुँदाखेरि चाहिँ रेन्जमा 4112देखि 4563सम्म ऱ्याङ्क ल्याउँदाखेरि चाहिँ केमिकल इन्जिनियरिङ पढ्न पाउने देखियो। अब यसमा जुन थर्ड एडमिसन लिस्टसम्म चाहिँ एडमिसन गएको छ, त्यसमा पनि फेरि सिट खाली भयो भने सेकेन्ड फेजको एप्लिकेसनमा त्यो सिट चाहिँ मेन्सन गरेर, खाली भएको सिट मेन्सन गरेर चाहिँ एप्लिकेसन खुल्छ। त्यसमा विद्यार्थीहरूले चाहिँ आफ्नो पोसिबिलिटी हेरेर, पाउने नपाउने सम्भावना हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ पुल्चोक क्याम्पसको सबै इन्जिनियरिङको चाहिँ कट अफ ऱ्याङ्क हामीले एनालाइसिस गऱ्यौँ, हेऱ्यौँ। यो भिडियो हेरिसकेपछि विद्यार्थीहरूलाई पक्कै पनि यो भिडियोले एकदमै धेरै हेल्पफुल हुन्छ भन्ने आशा राखेको छौँ। इन्जिनियरिङ इन्ट्रान्स दिने सोचमा रहनुभएका विद्यार्थीहरू जति पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अहिले पिईएमा इन्जिनियरिङको इन्ट्रान्स तयारी कक्षाहरू धमाधम चलिरहेको छ। धेरै विद्यार्थीहरूले आएर जोइन गरेर पढिरहनु भएको पनि छ र यदि कोही विद्यार्थीहरू छुट्नु भएको छ भने हामीसँग physical class, online class, PEA Digitals भनेर विभिन्न इक्जामको प्याकेजदेखि लिएर विभिन्न प्लेटफर्महरू मार्फत हामीले विद्यार्थीलाई चाहिँ इन्जिनियरिङ इन्ट्रान्स अलिकति सजिलो होस् उनीहरूलाई भनेर चाहिँ यो वर्षौँदेखि चाहिँ इन्जिनियरिङ इन्ट्रान्सको तयारी गराइरहेको छौँ। यो वर्ष पनि धेरै विद्यार्थीहरू पढिरहनु भएको छ। तपाईँहरू छुट्नु भएको छ भने चाहिँ पिईएमा आएर एडमिसन गरेर पढ्न सक्नुहुन्छ र इन्जिनियरिङको इन्ट्रान्सको तयारी राम्रोसँग गर्न सक्नुहुन्छ। इन्जिनियरिङ इन्ट्रान्ससँग सम्बन्धित विभिन्न जिज्ञासाहरू हुनसक्छ विद्यार्थीहरूको। हामीले हाम्रो तर्फबाट विद्यार्थीहरूको हरेक जिज्ञासालाई मेटाउने प्रयास गरिरहेको छौँ र यसरी नै भिडियो मार्फत चाहिँ अन्य भिडियोहरू पनि हामी लिएर आउने नै छौँ। रेगुलर अपडेटको लागि चाहिँ तपाईँहरूले पिईएको विभिन्न सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ फलो गर्नुहोला अथवा पिईएमै आएर पनि परामर्श लिन सक्नुहुनेछ। पिईए एसोसिएसन थापाथलीमा इन्जिनियरिङको इन्ट्रान्सको तयारी कक्षाहरू धमाधम भइरहेको छ। तपाईँहरू पनि आउनुहोला, जोइन गर्नुहोला। Thank you so much.